नमस्कार मित्रहरू, यमपञ्चक आरम्भ भइसकेको छ, तिहारको शुभारम्भ भइसकेको छ। यमपञ्चकका 5 दिनमा हामीले के के गर्ने र चाहिँ कुन कुन पर्वहरू कति गते कति तारिकमा रहन गएको छ संक्षिप्त जानकारी लिएर उपस्थित भएको छु। 2082 सालको कार्तिक महिनाको 1 गते कृष्ण पक्षको त्रयोदशी तिथि रहन गएको छ र यस तिथिमा अक्टोबर 18 तारिक रहन गएको छ, धनतेरस पनि रहन गएको छ, धन्वन्तरी जयन्ती र विशेष गरेर यमराजलाई यमदीप दान गर्ने। अब संक्षिप्तमा भन्दा धनतेरस भनेको धनहरू किन्ने भनिन्छ, तर चाहिँ धन्वन्तरीको जयन्ती हो वास्तवमा भन्ने हो भने। र चाहिँ यमराजलाई चाहिँ अकाल मृत्यु नहोस् भनेर चाहिँ यमराजलाई यमदीप दान गर्ने र चाहिँ त्यो दीप दान गर्ने समय कति बेला छ त भन्दाखेरि सूर्यास्त भनेको चाहिँ नि 5:30 बजीबाट 7 बजीसम्म अति उत्तम रहन गएको छ। 2 गतेका दिन अक्टोबरको 19 तारिकका दिन काग तिहार रहन गएको छ। कागलाई भोजन गराउने, यमराजको वाहनका रूपमा हामीले चाहिँ कागलाई मान्दछौँ र त्यसो भएको हुनाले हाम्रो जीवनमा खबरहरू आदान प्रदान गर्नेका रूपमा पनि मानिन्छ भने कागलाई चाहिँ भोजन इत्यादिहरू गराउने। अब 3 गतेका दिन नरक चतुर्दशी रहन गएको छ, लक्ष्मी पूजा रहन गएको छ, कुकुर तिहार रहन गएको छ, लक्ष्मीप्रसाद देवकोटाको जन्म भएको दिन रहन गएको छ, झिसमिसेमा तेल लगाउने दिन, कार्तिक महिनामा तेल लगाउन शुभ त मानिँदैन, शास्त्रले चाहिँ निषेध गरेको छ, तर पनि त्यस दिनका दिन झिसमिसेमै तेल लगाउने दिन पनि हाम्रो चाहिँ नेपाली परम्परामा रहन गएको छ। यस दिनका दिन नरक फाल्ने भनेर भन्ने गरिन्छ र नरक चतुर्दशी कुकुरलाई चाहिँ खाना खुवाउने, पूजन गर्ने इत्यादि गर्ने वफादारको रूपमा मानिन्छ भने यस्तै प्रकारले चाहिँ कुकुर तिहार र साँझको बेलामा दीप मालिका अर्थात् चाहिँ दीप बालेर लक्ष्मीलाई घरमा स्वागत गर्ने, लक्ष्मीका विभिन्न अङ्कित चिन्हहरूलाई चाहिँ पूजन गर्ने गरिन्छ। महालक्ष्मी नमः भन्ने इत्यादि मन्त्रहरू चाहिँ जप गर्ने गरिन्छ है। यो चाहिँ 20 तारिकका दिन, अक्टोबर 20 तारिकका दिन चाहिँ रहन गएको छ। अब 4 गतेका दिन 21 तारिक दर्श श्राद्ध, जसको औँसीमा श्राद्ध गरौँला भनेर बस्नु भएको थियो, उहाँहरूले चाहिँ श्राद्ध गर्न सक्नुहुनेछ भने। अब यो 4 गते केही पनि परेको छैन है, अहिलेसम्म 3 दिन मात्रै, 3टा चाहिँ यमपञ्चकका 3टा दिनहरू भए भने 5 गतेका दिन चारौँ दिन रहन गएको छ। बुधबारको दिन प्रतिपदा तिथि रहन गएको छ, 22 तारिक रहन गएको छ, गोवर्धन पूजा रहन गएको छ, गाईलाई पूजन गर्ने, गोरुलाई पूजन गर्ने, हलीलाई पूजन गर्ने, गाडी वाहन इत्यादिहरू खरिद गर्ने, पूजन गर्ने इत्यादि हतियारहरू पूजन गर्ने दिन पनि रहन गएको छ। यसै दिन अर्को कुरा पनि रहन गएको छ। हाम्रो ओरिजिनल कुरा भनेको नेपाल सम्बतको चाहिँ नयाँ सम्बतको आरम्भ हुँदैछ, अर्थात् 1145बाट 1146मा आरम्भ हुँदैछ, नयाँ वर्षको आरम्भ हुँदैछ। नेवारी परम्परा, नेवारी समुदायमा चाहिँ यो अति नै उपयुक्त र अति नै राम्रो मान्ने गरिन्छ। यस्तै प्रकारले अब 5 गते त्यो भइसकेपछि 6 गतेका दिन, अब यो फेरि पाँचौँ दिन हो, अन्तिम दिन हो। 6 गतेका दिन चाहिँ भाइटिका रहन गएको छ। भाइटिकाको शुभ सायद बिहिबारका दिन 23 तारिकका दिन रहन गएको छ र विशेष गरेर 23 तारिकका दिन अलि टाढाका देशहरू जस्तै चाहिँ अमेरिकन देशहरूमा, अलि टाढाका देशहरूमा चाहिँ अघिल्लो दिन नै मनाउने पनि पर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ, किनभने घटीपलाको चाहिँ नि प्रभाव परिरहेको देख्न सकिन्छ भने। अब यम द्वितीया रहन गएको छ। 11:53 चाहिँ शुभ साहित आरम्भ हुन्छ। त्यसको 1.5 घन्टासम्म चाहिँ हामीले टीका लगाउने इत्यादिहरू गर्न सक्छौँ र चाहिँ द्विज यमद्वितीया भनेर भन्ने गरिन्छ, भाइ द्विज पनि भन्ने, भैया द्विज पनि भन्ने गरिन्छ र पश्चिम दिशातिर फर्किएर हामीले चाहिँ टीका लगाउन सकिनेछ र चाहिँ यसरी चाहिँ रहन्छ भने हाम्रो चाहिँ यो यमपञ्चकको 5वटा दिनहरू कुन कुन कहिले कहिले रहन गएको छ, यसको शुभ समय शुभ साहित्यहरूको विषयमा मैले चर्चा गरेँ। कुनै जिज्ञासा छ भने अवश्य पनि 9844777110 र 9821449496 मा हजुरले फोन गर्न सक्नुहुनेछ अथवा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। विभिन्न तपाईँले कुन सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी गराउन सक्नुहुनेछ भन्दै म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्, यमराजको शुभ आशीर्वाद।